घरमा गएको यो त बिचरा यस्तो फुलपातहरू सबै किराले खाएको छ, अनि भित्र ल्याएर राखिदिएको। सर्वप्रथम त ह्याप्पी तिहार, सबैलाई तिहारको शुभकामना। देश विदेशमा रहनु भएको दाजुभाइ, दिदी बहिनी, बाउ आमा, साथी सङ्गिनी सबैलाई ह्याप्पी तिहार। मेरो गेटमा चाहिँ फुल फुलेको छ, फुल फुलेको छ। गेटै छोपेको छ फुल फुलेर। यहाँ चाहिँ अलि झम्मै छ। यहाँ चाहिँ एउटा पौधा मात्रै छन्। यो चाहिँ गोदावरी के कलर भन्छ यसलाई, बैगन कलर होला। फुल्न लागेको छ, फुल्न लागेको छ। एक दुई दिनमा त खतरा फुल्छ है, खतरा फुल्छ। यहाँ फुलिसक्यो। ए छानामाथि भन्दैछ। यतापट्टि चाहिँ त्यति धेरै बाक्लो छैन, तैपनि छ पुरै। ढल्यो कति, अस्तिको पानीले धेरै ढल्यो। फुल। यो चाहिँ सिलामघारी, सिलामघारी, यो सिलामघारी, सिलामघारी। अब यस्तो हरियो सागपात त के देखाउनु, पानीले खाएर केही छैन। यो काँडा चाहिँ जति भाँचिने आउँछ हौ। लु त ए पानीले खाए पनि अलिअलि चाहिँ छन् मुला सागहरू, मुलाको सागहरू। यसले चाहिँ एकदम डिस्टर्ब गर्ने रहेछ कि। भाँच्नु पऱ्यो यसलाई। Oh my god, oh my god, भाँच्न नि नसक्दो रहेछ। इस भाँच्दै। सिलाम, सिलाम। अझै पनि फर्सीको मुन्टानी छन्। बेथु, बेथु, बेथु सिलाम। सानो सानो पौधाहरू पनि छन्। अस्ति घर गएको त सबै मरेछ मेरो फुलहरू। हाम्रो पनि होइन। यो ब्रह्मकमल, यो सोपिस, मेरो फुलहरू सबै मऱ्यो। यसको नामै थाहा छैन मलाई। छ गमलामा राख्नै पाएन। एलोभेरा खोइ अब त के के छन् छन्। यो त लागि ट्याक्क खिचेर राख्नु पर्ला। Good morning. गेटबाट माथि त राम्रो नदेख्दो रहेछ, तलबाट चाहिँ खतरा देख्छ। धान काटिसक्यो, अब चाहिँ के पो छर्छ हौ। धान काटिसक्यो। यी ऊ पर हिमाल छ नि, तर यहाँ नदेख्दो रहेछ हिमाल। सबैजनालाई ह्याप्पी भाइटिका। धेरै लङ भिडियो पनि जान्छ कि जाँदैन।